दुर्भाग्यले अब त्यो मान्छे बाहुनको छोरो हो, मैले थाहा पाए अनुसार।
मेयर।
बाहुन पनि मलाई लाग्छ कर्मकाण्डी बाहुनकै छोरो हो, बाबुबाजेले पुरै त्यहीँ गएर आएका हुन् होइन, र उसलाई आफ्नो धर्म संस्कृतिको बारेमा सब कुछ थाहा छ। अब त्यो मान्छेले किन त्यस्तो अभिव्यक्ति दियो भन्ने कुरा नै आफैमा एउटा चाहिँ अचम्म लाग्दो कुरा हो। हुन त उसले अब हिन्दूहरूलाई हेपेको हुनसक्छ, किन भन्दा ऊ पनि हिन्दू हो र उसलाई हिन्दूहरूको चरित्र थाहा छ होइन। उसलाई जसले जिताए पोखरामा ती भोट दिनेहरू पनि हिन्दूहरू नै हुन्। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा उसलाई चुनावमा जसले जसले भोट दिएका थिए उनीहरूलाई उसले गतिलो जवाफ दिएको, यदि बुझ्ने क्षमता छ भने गतिलो जवाफ दिएको, तिमीहरूले कस्तो मेयर छनौट गर्यो भनेर उसले एउटा डाइलग हानेर आफ्नो रियल फेस देखाइदिएको हो। अब जहाँसम्म यज्ञको प्रसङ्ग छ, यज्ञको विषयमा चाहिँ अब यो श्रीमद् भगवद् गीतामै पनि भगवान् कृष्णले अध्याय 3 मा गएर यो चाहिँ यज्ञ चाहिँ फेरि हाम्रोमा चाहिँ कर्मयोगसँग जोडिन्छ क्या होइन। यज्ञ भगवान्ले नै भन्नुभएको छ मान्छेलाई तिमी यज्ञ गर, किन भन्दा यज्ञ त्यस्तो कर्मयोग हो, त्यस्तो कर्म हो जसले तिमीलाई परमात्मातर्फ जाने बाटो सहज गरिदिन्छ। अन्य कर्महरूले विषयहरूप्रति आसक्ति पैदा गर्छ, तर यज्ञले विषयहरूप्रति अनासक्ति पैदा गर्ने भएको हुनाले यज्ञलाई चाहिँ भगवान्ले एकदम उत्तम कर्म भनेर भन्नुभएको छ। र सृष्टिको आरम्भमा यज्ञ गरिएको थियो। यो ऋग्वेदका मन्त्रहरूमा पनि पाउँछौँ, गीतामा पनि पाउँछौँ, हामीले पुराणमा पनि पाउँछौँ, जहाँनिर सृष्टिको वर्णन गरिएको छ त्यहाँनिर प्रष्ट रूपले के भनिएको छ भने सृष्टिको आरम्भमा स्वयं परमेश्वरले, प्रजापतिले अथवा ब्रह्माजीले यज्ञ गर्नुभएको थियो र त्यो यज्ञ गर्दाखेरि उहाँले देवताहरूलाई अथवा मनुष्यहरूलाई पनि उहाँले उत्पन्न गर्नुभएको थियो र उहाँले नै फेरि मानिसलाई यज्ञ यानि कर्म गर्न सिकाउनु भएको हो भनेर आउँछ। यहाँ पनि तपाईँको अब श्लोक तेस्रो अध्यायको 10औं श्लोकमा हैन, प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो। यहाँ पनि सृष्टिको आदिमा स्टार्टिङमै यज्ञ र प्रजाहरूलाई सँगसँगै उत्पन्न गर्नुभयो। यहाँ प्रजा माने मनुष्य पनि हो, देवगणहरू पनि हुन्। अनि तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर, यो यज्ञ तिमीहरूका अभिष्ट कामनाहरू पूर्ति गर्ने बनोस् भनेर भनेको छ के। यज्ञको प्रयोजन भनेको भौतिक सुख सुविधाको लाभ पनि प्राप्त गर्नु छ, आध्यात्मिक ऊर्जालाई पनि यसले विकास गर्नु छ र यसले तपाईँका इच्छित आकाङ्क्षा, तपाईँको इच्छा, तपाईँका कामनाहरूलाई, तपाईँलाई चाहेको कुरा चाहिँ परिपूर्ति गर्ने एउटा माध्यम यज्ञ बन्छ भन्नुभएको छ। र उहाँले के निर्देशन दिनुभएको छ भने 12औं श्लोकमा निर्देशन दिनुभएको छ कि तिमीहरूले देवताहरूलाई भोग्य वस्तु अर्पण गर, यज्ञमा हवि अर्पण गर्दा देवताहरूलाई जान्छ र देवताहरूले त्यसपछि त्यसलाई चाहिँ के भन्छ, तिमीहरूलाई चाहिँ त्यसको प्रतिफल रूपमा केही न केही चिजहरू दिन्छन् भन्ने कुरा गरेको छ कि यज्ञद्वारा देवताहरूलाई बढाउ भनेको छ। मतलब यज्ञद्वारा देवतालाई अर्पण गर। पहिला पहिला पनि खाना खानुभन्दा अगाडि अलिकति देवतालाई छुट्याउने चलन थियो नि, थाहा छ नि होइन?
हो,
अहिले छुट्याउने चलन छैन। मन्त्र पढ्ने अनि अलिकति देवताको भाग भनेर दिने। हाम्रोतिर चाहिँ आगोमा पोल्ने चलन हो, भात पाकेपछि अलिकति निकालेर अग्नि देवतालाई चढाउने, त्यो यज्ञ हो क्या।
अघि
यज्ञको त्यही स्वरूपको यहाँ चाहिँ चर्चा गरिएको छ कि तिमीहरूले देवतालाई अर्पण गर अनि त्यसको बदलामा देवताले फेरि तिमीलाई दिनेछ भनेको छ। एक्सचेन्जको अफरले Give and टेकको यो चाहिँ चक्र हो यज्ञ भनेको।
Give and take.
देवता र मनुष्यको बिचमा सहकार्यको, सद्भावको, भाइचाराको एउटा चक्र हो यो होइन। अनि समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्। अन्न चाहिँ वर्षा भएपछि अन्न उत्पन्न हुन्छ, वर्षा चाहिँ यज्ञबाट उत्पन्न हुन्छ भनेपछि यानि कि वर्षा गर्नको लागि पनि यज्ञ चाहिँ अनिवार्य छ भनेर भनेको छ। त्यो कारणले गर्दा सृष्टिको चक्रलाई नियमित राख्नको लागि अनि यो हाम्रो जुन मानिसको र देवताको बिचको सम्बन्ध छ, यो सम्बन्धलाई सुचारू राख्नको लागि, नियमित राख्नको लागि र प्राणी जगतको कल्याणको लागि यज्ञ अनिवार्य छ भनेर हाम्रो शास्त्रले भन्छ। अब उहाँ मैले अघि भने कर्मकाण्डी ब्राह्मणको छोरो हो, शास्त्रको बारेमा उहाँलाई जानकारी नभएको होइन। अब उहाँले भन्दै हुनुहुन्छ यज्ञले प्रदूषण हुन्छ। अब भने चाहिँ कस्तो चाहिँ सन्तान जन्माएछ त अब उहाँको आमाबाउले, र कस्तो बाहुन थरको मान्छे पाएछ त हिन्दू समाजले, जो आफ्नै शास्त्रले व्याख्या गरेको यज्ञको चरित्रभन्दा पर गएर कुरा गरिरहेछ। यसको कारण के हो त भन्दाखेरि हिन्दू समाज नै यति नालायक र निकम्मा र यति फटा बेमान चोर भएर गएको छ कि चोरले चोरको के अरे सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो चोरले चोरलाई चिनेको छ कि यहाँ। त्यही कारण कोही कसैसँग डराउँदैन र सबैलाई सबैको औकात थाहा छ, हैसियत थाहा छ, को कति पानीमा छ भन्ने कुरा थाहा छ। त्यही भएर यहाँ कसैले कसैलाई सम्मान गर्दैन। सुन्दा तितो लाग्ला तर आत्ममूल्याङ्कन गऱ्यो भने यथार्थ यही हो। हेर्नुहोस्,
अब यस्ता किसिमका प्रहार, यस्ता अभिव्यक्ति आउँदाखेरि चाहिँ अनि आन्दोलनै गर्नुपर्ने होइन त?
होइन, समाजले नै त्यही चाहेको छ के, समाजले नै त्यही चाहेको छ। अन्यथा तपाईँले भन्नुहोस्, अब यो अलिकति राजनीतिक कुरा जस्तै हुन आउँछ, अन्यथा एउटा 80 वर्ष पुग्न आँटिसकेको मान्छे, एउटा 70 वर्ष कटिसकेको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्ने बाध्यता के? जनताले नै त्यही चाहिरहेको होइन त? यो हिन्दू समाजले नै चाहन्छ कि मेरो धर्मको नाश होस्, मेरो देवी देवताको अपमान होस्, होइन, मेरा विधि विधान कर्मकाण्डहरूको अपमान होस् भन्ने कुरा स्वतः यो हिन्दू समाजले नै चाहन्छ के।
त्यसो चाहन्छ अथवा चाहिँ धार्मिक क्षेत्र चाहिँ अहिलेका ठुला राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीका मातहतमा छन् भन्ने त्यसरी बुझ्ने।
सुन्नुहोस्, किन चाहन्छ? त्यो पनि हो, त्यो पनि हो। धर्मगुरुहरू पनि कसै न कसै नेतासँग झुक्न बाध्य छन्, त्यो पनि हो, होइन। उल्टो भइरहेछ। पुराणका कथा हेऱ्यो भने राजाहरू धर्मगुरुको अगाडि झुक्थे पुराणका कथाहरूमा हेर्दाखेरि, राजनीति गर्नेहरू ऋषिमुनिको अगाडि झुक्थे, सल्लाह लिन जान्थे।
हो हो, सल्लाह लिन्थे।
भनेको ऋषिहरूको हैसियत राजनीति गर्नेहरूभन्दा माथि थियो, गुरुजनहरूको हैसियत माथि थियो। अहिले ठ्याक्कै उल्टो भएको छ। अब
दर्शकवृन्द, लेखक तथा विश्लेषक अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई इन्द्रेणी खबरमा।
नमस्कार हजुर, ठीक छ एकदम।
आरामै हुनुहुन्छ? गीता वितरण महाअभियानमा हुनुहुन्छ। गीता वितरण कति गीता बाँड्नुभयो अहिलेसम्म?
हामीले यो नयाँ सुरु गरे पछाडि चाहिँ 1000 जति बाँडेका छौँ। अझ हामी यो फागुन महिनामा 1000देखि 2000 गीताहरू बाँड्ने तयारीमा छौँ।
राम्रो प्रतिक्रिया आइरहेको छ नि होइन? तपाईँको कामको प्रशंसा भइरहेको छ अभिषेक जोशीजी यतिखेर।
यो चाहिँ सबैले गरून् भन्ने चाहना हो। यो चाहिँ कस्तो भने एउटा बाटो देखाएको जस्तो मैले बारम्बार भनिरहेको छु पछिल्लोचोटि। एक त हामीसँग धार्मिक कोषहरू छैनन्, धार्मिक कोष निर्माण गर्नमा धार्मिक सङ्गठनले चासो दिएको छैन। त्यही समयमा बारम्बार समाचारहरू आइरहेका छन्, होइन। अब मिसनरीहरूले 6 अर्ब रुपियाँ ल्यायो भन्ने समाचार, पछिल्लोचोटि युएस एडले करोडौँ रुपियाँ बाँडेको थियो नेपालमा भन्ने समाचार आइरहेको अवस्थामा यो सबै चिजहरूलाई मूल्याङ्कन गरेर पनि अझ पनि समय घर्केको छैन। हाम्रा ठुला धार्मिक सङ्गठनहरूले, हाम्रा ठुल्ठुला धर्मगुरुहरूले कोष निर्माण गर्ने सन्दर्भमा सोच्नै पर्छ। हेर्नुहोस्, भलै अहिले कसैलाई त्यो सुनेर नराम्रो लाग्ला, तर भोलि गएर रियलाइज गर्नेछन् कि कोषको अनिवार्यता के हो भन्ने कुरा भोलि गएर अनुभव गर्नेछन् है। अनि गीता वितरणको उद्देश्य पनि यही हो।
त्यसमा
हाम्रो देशका राम्रै राम्रा नाम चलेका मान्छेहरूलाई केही लाख दिएर, केही करोड दिएर हिन्दू आस्थामाथि प्रहार गर्न लगाइन्छ, टेलिसिरियलहरू बनाउन लगाइन्छ, गीतहरू बनाउन लगाइन्छ, आर्टिकलहरू लेख्न लगाइन्छ, त्यस्तो प्रकारका संवादहरू, गोष्ठीहरू, छलफल चलाउन लगाइन्छ, साहित्यहरू लेख्न लगाइन्छ। तर हाम्रा गुरु भनाउँदा अथवा हाम्रा विश्लेषक भनाउँदा अथवा हाम्रा विद्वान भनाउँदा जो चाहिँ यो हिन्दू समाजले अथवा वैदिक सनातनी समाजले सम्मान गरिरहेका पात्रहरू छन्, उहाँहरूबाट अलिकति ठोस रूपले, प्रभावकारी रूपले समाज जागृत हुने खालको कुनै पनि प्रकारको मन्तव्य, प्रवचन, भाषण केही पनि आउँदैन। शून्यता जस्तो छ हाम्रो पाटो। त मेरो चाहना अथवा मेरो रहर भनेको मैले चाहिँ तलाउमा ढुङ्गा हान्छु। मैले ढुङ्गा हानेर धेरै ठुलो तरङ्ग पैदा हुँदैन, मलाई थाहा छ। तर मैले ढुङ्गा हानेको देखेर अरू 100 जनाले ढुङ्गा हाने भने तलाउमा ठुलो तरङ्ग पैदा हुन्छ। मेरो चाहना चाहिँ त्यो हो। आज अभिषेक जोशीले 20,000 घरमा गीता पुर्याउँछु भनेको छ, भोलि कुनै धार्मिक सङ्गठनले त्यो उद्देश्य बोकेर जाओस्, भोलि अर्को कुनै नाम चलेको प्रभावशाली व्यक्तिले त्यसलाई अगाडि बढाओस्, 2000को ठाउँमा 2 लाख, 2 लाखको ठाउँमा 2 करोड, 2 करोडको ठाउँमा प्रत्येक नेपालीको हातमा चाहिँ भगवद् गीता पुर्याउने माहौल बनोस्, त्यो प्रकारको चाहिँ अभियानहरू चलोस् भन्ने एउटा त्यो उद्देश्य हो।
तपाईँले नास्तिकताको विषयमा अमेरिकाबाट एउटा आधिकारिक रिपोर्ट बाहिरियो, त्यो बारेमा जोडेर यो गीता वितरण अभियानलाई पनि जोड्नुभयो होइन?
होइन, हिडन पार्टहरू हेर्नुहोस् है, हिडन पार्टहरू यति धेरै छन् कि सबै कुरा सन्दर्भ नआई बोल्दाखेरि असरहीन देखिन्छन्, होइन?
यसकारण आवश्यकता छ भनेर भन्नुभयो। हो हो।
नेपालमा धर्मनिरपेक्षता कसरी ल्याइयो भन्ने विषयमा पनि मैले राम्रोसँग अध्ययन गरेँ।
अनि हामीले यो विषयमा अघिल्ला अन्तर्वार्तामा पनि कुराकानी गरेका थियौँ।
क्रमशः जाउँ, त्यही कारण म भन्दैछु कि कसरी धर्मनिरपेक्षता ल्याइयो मैले त्यसको पनि अध्ययन गरेँ, कसरी हाम्रो आस्थामाथि प्रहार हुँदैछ मैले त्यसको पनि अध्ययन गरेँ, हाम्रो कमजोरी के छ त सामाजिक उपस्थितिको सवालमा मैले त्यसको पनि अध्ययन गरेँ र मेरो आफ्नो क्षमताले भ्याउने गरी, मेरो आफ्नो सामर्थ्यले भ्याउने गरी मैले चाहिँ सक्रिय हुनुपर्छ, मैले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर म त्यसरी आफूलाई अगाडि बढाइरहेको अवस्था हो भने पछिल्लोचोटि यो गीता वितरण अभियान पनि यसकै एउटा कडीको रूपमा आएको चिज हो के। त्यही कारण अब यति धेरै प्रश्न कन्टेन्ट छ, यति धेरै सामग्रीहरू छ कि अब बिना सान्दर्भिकता, बिना माहौल त्यो चिज अगाडि सारेर कोही सुन्नेवाला छैनन्।
अर्थ
मैले नै के भनेको छु भने नेपाल टुक्र्याउने योजना, इसाई नेपाललाई र भारतको पूर्वोत्तर क्षेत्रलाई जोडेर, नेपालको पूर्वी भाग र इन्डियाको पूर्वोत्तर भारतको क्षेत्रलाई जोडेर इसाई राष्ट्र बनाउने योजना आजको होइन, भारत स्वतन्त्र हुनुभन्दा 40 वर्ष अगाडिदेखिको योजना हो। हाराहारी अहिले 110 वर्ष पुगिसक्यो। त्यो योजनामा अहिले पनि काम चलिरहेको छ, बेला मौकामा त्यसका सङ्केतहरू देखिरहेका छन्। तर यो विषय चासोको विषय बनेको छैन, किन भन्दा त्यो माहौल निर्माण भइसक्यो, सबैले महसुस गरिरहेको छैन। तर जुन दिन महसुस गर्छन् त्यो दिन यो गरम विषय, तातो विषय बन्छ, तातो बहसको विषय बन्ला, तर त्यसरी ढिलो भइसकेको हुन्छ। अर्को तपाईँलाई सुनाउँछु, अस्ट्रेलियामा ज्युजहरूप्रति असहिष्णुता बढ्दैछ, सेमेटिकहरूप्रति असहिष्णुता बढ्दैछ। त्यहाँ वर्षमा लगभग लगभग 400-500 वटा धार्मिक दङ्गा जस्तो, धार्मिक अतिवाद जस्ता क्रियाकलापहरू सेमेटिकहरूको विरुद्धमा भइरहेका छन्। सिएनएनमा न्युज आउँछ, र्युटर्सले न्युज छाप्छ, होइन, एएनले न्युज छाप्छ। त हामी कहाँ त त्यो विषय चर्चा हुँदैन। तर बुझ्नुपर्ने कुरा के हो भन्दा देश जतिसुकै धनी बनोस्, यदि त्यहाँभित्र धार्मिक सहिष्णुता कायम भएन भने त्यसले नयाँ द्वन्द्व सिर्जना गर्छ। आज उदाहरणको रूपमा अस्ट्रेलिया, तपाईँले गुगलमा गएर न्युजहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ आगो लगाइदिने, तोडिदिने, फोडिदिने, पिट्ने, धम्क्याउने, लखेट्छु भन्ने प्रकारका क्रियाकलाप त्यस्तो धनी देशमा भइरहेका छन्। अनि जब अमेरिका, अस्ट्रेलिया जस्तो चाहिँ एउटा सम्पन्न राष्ट्रमा धार्मिक असहिष्णुता बढिरहेको छ भने नेपाल जस्तो देशमा चाहिँ केही पनि हुन्न भनेर आँखा चिम्लेर बस्न त सकिँदैन। त यस्ता विषयहरू छन् जुन विषयहरू समाजले बुझ्नु पर्यो, समाजले खोतल्न पर्यो, समाजले सिक्न पर्यो, विश्लेषण गर्न पर्यो, मनन गर्न पर्यो र भविष्यमा दुर्घटना नहोस् भन्नको लागि सचेत हुन पर्यो।
नेपालमा चर्चित व्यक्तित्वहरूलाई चाहिँ प्रयोग गरिरहेको छ यो नास्तिकता फैलाउनको लागि अथवा हाम्रो वैदिक सनातन धर्ममाथि प्रहार गर्नको लागि।
छ छ छ देख नास्तिकताको
जस्तो अहिले पछिल्लो समय नाम आयो नि, महसञ्चार, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दिलभूषण पाठक जस्ता व्यक्तित्वहरूको नाम आयो नि।
नास्तिक यो चाहिँ किन नाम आयो म त्यो पनि तपाईँलाई खुलस्त पारिदिन्छु। किन भन्दा अब एकातिर युएसएड बन्द भयो होइन, अर्कोतिर यी जसको जसको नाम आएको छ अब यी एक्सपायर भयो, अब यिनीहरूको औचित्य उनीहरूलाई रहेन, काम सक्यो हो।
काम सकियो, योजना पुरा भयो, उनीहरू आफ्नो मिसनमा सफल भए।
यिनीहरूलाई जुन भूमिका दिइएको थियो त्यो भूमिका पुरा भयो। अब यिनीहरू उनीहरूको लागि चाहिँ बुढो गोरु जस्ता भइसके, न भारी बोक्न सक्छ न जोत्न सक्छ। अब यो डस्टबिनमा फाल्नुपर्ने अनुहारहरू हुन्छ, सार्वजनिक गरिएका छन्। डस्टबिनमा फाल्न लायक नभइसकेका, अझ केही वर्ष जोताउन मिल्ने, केही वर्ष जोत्न मिल्ने अरू गोरुहरू छन् जसको नाम अहिले सार्वजनिक भएको छैन, गोप्य नै राखिएका छन्।
गोप्य नै राखिएको छ।
तिनीहरू भित्रभित्रै सक्रिय भएर यिनीहरूले जे जे गरेका थिए त्यसैलाई निरन्तरता दिइरहेको अवस्था छ। र यो धर्मनिरपेक्षतामा नास्तिकता फैलाउनुको लागि भनेर जुन भनिएको छ यसलाई पनि हामीले प्रष्ट रूपले बुझ्नुपर्छ।
यो नास्तिकता फैलाउनको लागि होइन कि वैदिक सनातनी धर्ममाथि चाहिँ प्रहार गर्नको लागि हो।
हो, नास्तिकता आवरण मात्रै हो। आन्तरीय विशुद्ध हिन्दू धर्मको खेदो खन्ने, हिन्दू धर्मलाई अपमानित गर्ने, हिन्दू धर्मप्रति घृणा फैलाउने, हिन्दू धर्मप्रति असहिष्णु अभिव्यक्तिहरू दिने र समाजमा हिन्दुत्वप्रति पोजिटिभ धारणा नै निर्माण हुन नदिने, सकारात्मकताको ठाउँ नै राख्न नदिने एकातिर हो। अर्कोतिर चुपचाप रूपले स्लिपर सेल जस्तो रूपले मिसनरीहरूका गतिविधिलाई अगाडि बढाउन सहयोग गर्ने भूमिका पनि खेल्छन्। र नास्तिकता फैलाउने कुरा होइन यो। अमेरिकाले अथवा डोनाल्ड ट्रम्पको मिनिस्ट्रीबाट अथवा उहाँको सांसदले नास्तिकता भन्ने शब्द चाहिँ बाध्यताको रूपमा प्रयोग गरेको, किन भन्दा डोनाल्ड ट्रम्प आफै क्रिस्चियन हुन्, र अब डोनाल्ड ट्रम्प क्रिस्चियन नेसनालिटीको वकालत गर्दै जान्छन्, तपाईँले हेर्दै जानुहोला। अमेरिकामा उनले अब इसाई राष्ट्रवादलाई अगाडि बढाउँछन्, इसाइयतलाई उनले प्रमोट गर्न थाल्छन्। र त्यो कारणले गर्दाखेरि नेपालमा मिसनरी कार्यलाई सपोर्ट हुने खालको नास्तिकता फैलाउनको लागि युएसएडले भूमिका खेलिरहेको थियो भने पनि आफ्नै देशमा गाली खानुपर्छ। पोप पास्टरहरूले गाली गर्न थाल्छन् अथवा त्यहाँका जो ठुल्ठुला चर्चहरू छन् तिनले गाली गर्न थाल्छन्। त्यो कारण उनीहरू पनि असन्तुष्ट नहुने र आफ्नो अब यहाँ उद्देश्य पुरा भइसकेको हुनाले त्यसलाई फिर्ता लाने बहाना के बनाउने त भन्दा यसले चाहिँ नास्तिकता फैलाउन काम गरेको थियो भन्ने बहाना। त्यो नास्तिकता भन्ने चाहिँ एउटा उनीहरूले आफ्नो अनुहार पनि लुकाउने होइन, र यहाँको मान्छेहरूलाई पनि त्यसले राम्रै गरेछ नि त फिर्ता लगेर भन्ने पार्नको लागि नास्तिकता भन्ने शब्द प्रयोग गरिएको छ। खासमा त्यो चाहिँ नास्तिकताको आवरणमा हिन्दुत्वलाई गाली गर्ने र इसाई मिसनलाई प्रमोसन गर्ने खालको नै युएसएडको सक्रियता हो यहाँनिर।
तर जनताहरूलाई पत्याउन गाह्रो भइरहेको छ नि। अब हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्ता कलाकारले हिन्दू धर्मका जो चाहिँ धर्मावलम्बी हुन् उनीहरूले नै यस्तो किसिमको हरकत गरे होला त भनेर प्रश्न पनि गरे नि।
होइन, पत्याउन गाह्रो पऱ्यो। अब के उसको मुखमा आची गरिदिएपछि पत्याउने हो भन्नुहोस् न, होइन? अहिलेको जमानामा आमबाउले छोराछोरी बेचिदिने अवस्थामा अनि यिनीहरू चाहिँ के भगवान् हुन् र यिनीहरूले चाहिँ अपराधै गर्दैनन्, गल्ती नै गर्दैनन् भनेर आइएनजिओको पैसाले यिनीहरूले कार्यक्रम बनाउँथे भन्ने कुरा त यिनीहरूका कार्यक्रमको फन्डिङ एजेन्सीका नाम हेरेपछि थाहा हुँदैन। अहिले पनि युट्युबमा भेट्छ होला नि, एन्टेना फाउन्डेसन भनेर छ, महसञ्चार भनेर छ, जर्ज सोरसको के अरे ओपन सोसाइटी भन्ने, होइन?
हो।
यो त देखिएका नाम मात्र हुन् नि। नेपालमा त 250, 300, 400, 500वटा आइएनजिओहरू छ जसले यहाँ ठुल्ठुलो लगानी गर्छ, ठुल्ठुला मान्छेहरूमा लगानी गरेका छ, कार्यक्रमलाई लगानी गरेका छन्। यहाँ नाम चलेका कलाकारहरूलाई पैसा दिएर चाहिँ यस्तो बोल त्यस्तो बोल भनेर काम गराइएको छ भने त्यो पत्याउन गाह्रो मान्नुपर्ने कुरा के छ र यहाँनिर? यति गर्दा नै पत्याउन मान्दैनन् भने अब त मुखमै आची गरिदिएपछि पत्याउने होला भन्दा सब चिज खुलस्त तपाईँको आँखा अगाडि छ र पनि तपाईँ पत्याउन चाहनुहुन्न भने त्यस्तो समाजलाई त त्यसपछि पतन हुनबाट कसैले रोक्न सक्दैन। इन्द्रको बाउ चन्द्रे आए पनि तमासे हुनुको विकल्प रहेन त्यस पछाडि। तर जे आँखा अगाडि देखिएको यथार्थ हो, त्यो यथार्थलाई स्वीकार्न जान्नुपर्छ र त्यो यथार्थलाई टेकेर अगाडि बढ्न जान्नुपर्छ। हेर्नुहोस्,
तपाईँ आफै गीता बाँडेर हेरिरहनु भएको छ, कतिको सचेत पाउनु भएको छ नेपाली जनहरूमा आफ्नो धर्मप्रति, मौलिकताप्रति, संस्कृतिप्रति? जस्तो पछिल्लो समय तपाईँहरू हिन्दू धर्ममाथि अथवा वैदिक सनातन धर्ममाथि प्रहारका घटनाहरू दोहोऱ्याउनुहुन्छ, तपाईँहरू त्यसको विरोधमा लाग्नुहुन्छ। जस्तो पछिल्लो समय पाथिभाराकै विषय किन नहोस्, अहिले पछिल्लो समय पोखरामा चाहिँ कोटिहोम गरेर वायु प्रदूषण हुन्छ भन्ने मेयरका अभिव्यक्तिहरूलाई नै किन नहोस्, त्यो विरोध पनि गरिरहनु भएको छ। जनतामा चाहिँ के पाउनु भएको छ, कतिको सचेतना?
नेपालमा 3-4 थरी भिखारीहरू छन्। एउटा भिखारी मन्दिरमा बस्छ जसले 10 रुपियाँ 5 रुपियाँ भिख थाप्छ। अर्को भिखारी करोडपति अरबपति भिखारी हो जो करोडौँ अरबौँमा चलखेल गर्छ। अर्को लाखमा खेल्ने भिखारीहरू छन् जो टेलिभिजनमा अनुहार देखाउँछन्, नृत्यमा अनुहार देखाउँछन्, जो मोटिभेसनल स्पिकर जस्तो बनेर हिँड्छन्, समाजको उत्प्रेरक जस्ता, सांसद जस्ता, नेता जस्ता बनेर हिँड्छन्। यी लाखमा बिक्ने भिखारीहरू हुन्, होइन? यिनीहरूको आफ्नो आफ्नो क्लास छ कि आफ्नो आफ्नो सोसाइटी छ। हरेक सोसाइटीको भिखारी आफ्नो आफ्नो सोसाइटीमा रेस्पेक्टेड पर्सन नै हो। हेर्नुहोस्, मन्दिर अगाडि बसेर भिख माग्ने भिखारी पनि आफ्नो वर्गभित्र सम्मानितै छ, बाहिर समाजले जेसुकै भनोस्। यी कलाकार भएर धर्म संस्कृति नाश गर्न लागि परेका भिखारीहरू यिनीहरू पनि आफ्नो क्लासमा सम्मानित नै छन्। किन भन्दा जसले यिनीहरूलाई हिन्दुत्वको खेदो खन्नलाई र मिसनरीहरूको कार्य प्रश्रय गराउनलाई जुन प्रकारले यिनीहरूलाई प्रस्तुत गर्छ कलाकारिताको नाममा, त्यसले तिमीहरू वाह वाह गरिदिन्छ, पुरस्कार पनि दिन्छ, विदेश भ्रमण पनि गराइदिन्छ, राम्रै तरिकाले पैसा पनि दिन्छ। त्यहाँभित्र ऊ रेपुटेड छ, रेस्पेक्टेड छ, उसलाई बाहिर समाजले मेरो अपमान गर्छ होला, बाहिर समाजप्रति मैले अपमानित कार्य गरेँ होला, मेरो क्रियाकलापले गर्दा मेरो धर्म संस्कृति आस्थामाथि प्रहार भयो होला भन्ने कुरा त्यसले सोच्दै सोच्दैन, होइन? त्योभन्दा माथि आइएनजिओका मालिकहरू छन् जो अरबौँ रुपियाँ लिएर आउँछन्, ती अरबपति भिखारीहरू हुन् तिनीहरू। हेर्नुहोस् त, तिनीहरू फेरि आफ्नो सोसाइटीमा सम्मानित छन्। भनेपछि यहाँ भिखारीको पनि ग्रेड छ र ग्रेड अनुसारको उसको आफ्नो समाज छ र त्यहाँभित्र ऊ सम्मानित भएर बाँचेको छ। तर बाहिर समाजमा जो तपाईँ हामी जस्ता छौँ, हामी छटपटाइरहेछौँ मात्रै।
हामी आलोचना गरिरहेछौँ, तर हाम्रो आलोचनाले तिनीहरूको नैतिकतालाई कहीँनिर छोएको पनि छैन, हाम्रो आलोचनाले तिनीहरूलाई सोच्न बाध्य पारेको पनि छैन। तिनीहरू त मक्ख छन्, हामीले त खतरै गऱ्यौँ, किन करोडौँ कमाएको छ, एसआरएमको जिन्दगी बाँच्न पाएको छ, दाना पानी फाल्नेले भेटेको बेला मिठो भाषा बोलिदिएकै छ, होइन। अब जहाँसम्म पोखराको प्रसङ्ग आयो, दुर्भाग्यले अब त्यो मान्छे बाहुनको छोरो हो, मैले थाहा पाए अनुसार।
मेयर।
बाहुन पनि मलाई लाग्छ कर्मकाण्डी बाहुनकै छोरो हो, बाबुबाजेले पुरै त्यहीँ गएर आएका हुन्, होइन। र उसलाई आफ्नो धर्म संस्कृतिको बारेमा सब कुछ थाहा छ। अब त्यो मान्छेले किन त्यस्तो अभिव्यक्ति दियो भन्ने कुरा नै आफैमा एउटा चाहिँ अचम्म लाग्दो कुरा हो। हुन त उसले अब हिन्दूहरूलाई हेपेको हुनसक्छ, किन भन्दा ऊ पनि हिन्दू हो र उसलाई हिन्दूहरूको चरित्र थाहा छ, होइन। उसलाई जसले जिताए पोखरामा ती भोट दिनेहरू पनि हिन्दूहरू नै हुन्। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा उसलाई चुनावमा जसले जसले भोट दिएका थिए उनीहरूलाई उसले गतिलो जवाफ दिएको, यदि बुझ्ने क्षमता छ भने गतिलो जवाफ दिएको, तिमीहरूले कस्तो मेयर छनौट गर्यौ भनेर उसले एउटा डाइलग हानेर आफ्नो रियल फेस देखाइदिएको हो। अब जहाँसम्म यज्ञको प्रसङ्ग छ, यज्ञको विषयमा चाहिँ अब यो श्रीमद् भगवद् गीतामै पनि भगवान् कृष्णले अध्याय 3 मा गएर यो चाहिँ यज्ञ चाहिँ फेरि हाम्रोमा चाहिँ कर्मयोगसँग जोडिन्छ क्या, होइन। यज्ञ भगवान्ले नै भन्नुभएको छ मान्छेलाई तिमी यज्ञ गर, किन भन्दा यज्ञ त्यस्तो कर्मयोग हो, त्यस्तो कर्म हो जसले तिमीलाई परमात्मातर्फ जाने बाटो सहज गरिदिन्छ। अन्य कर्महरूले विषयहरूप्रति आसक्ति पैदा गर्छ, तर यज्ञले विषयहरूप्रति अनासक्ति पैदा गर्ने भएको हुनाले यज्ञलाई चाहिँ भगवान्ले एकदम उत्तम कर्म भनेर भन्नुभएको छ। र सृष्टिको आरम्भमा यज्ञ गरिएको थियो। यो ऋग्वेदका मन्त्रहरूमा पनि पाउँछौँ, गीतामा पनि पाउँछौँ, हामीले पुराणमा पनि पाउँछौँ, जहाँनिर सृष्टिको वर्णन गरिएको छ त्यहाँनिर प्रष्ट रूपले के भनिएको छ भने सृष्टिको आरम्भमा स्वयं परमेश्वरले, प्रजापतिले अथवा ब्रह्माजीले यज्ञ गर्नुभएको थियो र त्यो यज्ञ गर्दाखेरि उहाँले देवताहरूलाई अथवा मनुष्यहरूलाई पनि उहाँले उत्पन्न गर्नुभएको थियो र उहाँले नै फेरि मानिसलाई यज्ञ यानि कर्म गर्न सिकाउनु भएको हो भनेर आउँछ। यहाँ पनि तपाईँको अब श्लोक तेस्रो अध्यायको 10औं श्लोकमा हैन, प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो। यहाँ पनि सृष्टिको आदिमा स्टार्टिङमै यज्ञ र प्रजाहरूलाई सँगसँगै उत्पन्न गर्नुभयो। यहाँ प्रजा माने मनुष्य पनि हो, देवगणहरू पनि हुन्। अनि तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर, यो यज्ञ तिमीहरूका अभिष्ट कामनाहरू पूर्ति गर्ने बनोस् भनेर भनेको छ के। यज्ञको प्रयोजन भनेको भौतिक सुख सुविधाको लाभ पनि प्राप्त गर्नु छ, आध्यात्मिक ऊर्जालाई पनि यसले विकास गर्नु छ र यसले तपाईँका इच्छित आकाङ्क्षा, तपाईँको इच्छा, तपाईँका कामनाहरूलाई, तपाईँलाई चाहेको कुरा चाहिँ परिपूर्ति गर्ने एउटा माध्यम यज्ञ बन्छ भन्नुभएको छ। र उहाँले के निर्देशन दिनुभएको छ भने 12औं श्लोकमा निर्देशन दिनुभएको छ कि तिमीहरूले देवताहरूलाई भोग्य वस्तु अर्पण गर, यज्ञमा हवि अर्पण गर्दा देवताहरूलाई जान्छ र देवताहरूले त्यसपछि त्यसलाई चाहिँ के भन्छ, तिमीहरूलाई चाहिँ त्यसको प्रतिफल रूपमा केही न केही चिजहरू दिन्छन् भन्ने कुरा गरेको छ कि यज्ञद्वारा देवताहरूलाई बढाउ भनेको छ। मतलब यज्ञद्वारा देवतालाई अर्पण गर। पहिला पहिला पनि खाना खानुभन्दा अगाडि अलिकति देवतालाई छुट्याउने चलन थियो नि, थाहा छ नि होइन?
हो,
अहिले छुट्याउने चलन छैन। मन्त्र पढ्ने अनि अलिकति देवताको भाग भनेर दिने। हाम्रोतिर चाहिँ आगोमा पोल्ने चलन हो, भात पाकेपछि अलिकति निकालेर अग्नि देवतालाई चढाउने, त्यो यज्ञ हो क्या।
अघि
यज्ञको त्यही स्वरूपको यहाँ चाहिँ चर्चा गरिएको छ कि तिमीहरूले देवतालाई अर्पण गर अनि त्यसको बदलामा देवताले फेरि तिमीलाई दिनेछ भनेको छ। एक्सचेन्जको अफरले, Give and टेकको यो चाहिँ चक्र हो यज्ञ भनेको।
Give and take.
देवता र मनुष्यको बिचमा सहकार्यको, सद्भावको, भाइचाराको एउटा चक्र हो यो, होइन? अनि समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्। अन्न चाहिँ वर्षा भएपछि अन्न उत्पन्न हुन्छ, वर्षा चाहिँ यज्ञबाट उत्पन्न हुन्छ भनेपछि यानि कि वर्षा गर्नको लागि पनि यज्ञ चाहिँ अनिवार्य छ भनेर भनेको छ। त्यो कारणले गर्दा सृष्टिको चक्रलाई नियमित राख्नको लागि अनि यो हाम्रो जुन मानिसको र देवताको बिचको सम्बन्ध छ, यो सम्बन्धलाई सुचारू राख्नको लागि, नियमित राख्नको लागि र प्राणी जगतको कल्याणको लागि यज्ञ अनिवार्य छ भनेर हाम्रो शास्त्रले भन्छ। अब उहाँ मैले अघि भने कर्मकाण्डी ब्राह्मणको छोरो हो, शास्त्रको बारेमा उहाँलाई जानकारी नभएको होइन। उहाँले भन्दै हुनुहुन्छ यज्ञले प्रदूषण हुन्छ। अब भने चाहिँ कस्तो चाहिँ सन्तान जन्माएछ त अब उहाँको आमाबाउले, र कस्तो बाहुन थरको मान्छे पाएछ त हिन्दू समाजले, जो आफ्नै शास्त्रले व्याख्या गरेको यज्ञको चरित्रभन्दा पर गएर कुरा गरिरहेछ। यसको कारण के हो त भन्दाखेरि हिन्दू समाज नै यति नालायक र निकम्मा र यति फटा बेइमान चोर भएर गएको छ कि चोरले चोरको के अरे सर्पले सर्पको खुट्टा देख्छ भन्ने जस्तो चोरले चोरलाई चिनेको छ कि यहाँ। त्यही कारण कोही कसैसँग डराउँदैन र सबैलाई सबैको औकात थाहा छ, हैसियत थाहा छ, को कति पानीमा छ भन्ने कुरा थाहा छ। त्यही भएर यहाँ कसैले कसैलाई सम्मान गर्दैन। सुन्दा तितो लाग्ला तर आत्ममूल्याङ्कन गर्यो भने यथार्थ यही हो। हेर्नुहोस्,
अब यस्ता किसिमका प्रहार, यस्ता अभिव्यक्ति आउँदाखेरि चाहिँ अनि आन्दोलनै गर्नुपर्ने होइन त?
होइन, समाजले नै त्यही चाहेको छ कि समाजले नै त्यही चाहेको छ। अन्यथा तपाईँले भन्नुहोस्, अब यो अलिकति राजनीतिक कुरा जस्तै हुन आउँछ, अन्यथा एउटा 80 वर्ष पुग्न आँटिसकेको मान्छे, एउटा 70 वर्ष कटिसकेको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्ने बाध्यता के? जनताले नै त्यही चाहिरहेको होइन त। यो हिन्दू समाजले नै चाहन्छ कि मेरो धर्मको नाश होस्, मेरो देवी देवताको अपमान होस्, होइन, मेरा विधि विधान कर्मकाण्डहरूको अपमान होस् भन्ने कुरा स्वतः यो हिन्दू समाजले नै चाहन्छ के।
त्यसो चाहन्छ अथवा चाहिँ धार्मिक क्षेत्र चाहिँ अहिलेका ठुला राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीका मातहतमा छन् भन्ने त्यसरी बुझ्ने।
सुन्नुहोस्, किन चाहन्छ? त्यो पनि हो, त्यो पनि हो। धर्मगुरुहरू पनि कसै न कसै नेतासँग झुक्न बाध्य छन्, त्यो पनि हो, होइन। उल्टो भइरहेछ। पुराणका कथा हेऱ्यो भने राजाहरू धर्मगुरुको अगाडि झुक्थे पुराणका कथाहरूमा हेर्दाखेरि, राजनीति गर्नेहरू ऋषिमुनिको अगाडि झुक्थे, सल्लाह लिन जान्थे।
हो हो, सल्लाह लिन्थे।
भनेको ऋषिहरूको हैसियत राजनीति गर्नेहरूभन्दा माथि थियो, गुरुजनहरूको हैसियत माथि थियो। अहिले ठ्याक्कै उल्टो भएको छ। अब राजनीति गर्नेहरू माथि पदमा बसेका छन्, माथि कुर्सीमा छन्, अनि धर्मगुरुहरू त्यहाँभन्दा एक स्टेप मुनि। चाहिँ म विषय बिर्सिन सक्छु। मैले यो हिन्दूहरू नै आफ्नो धर्मको पतन चाहन्छन् किन भनेको तपाईँलाई म उदाहरण दिन चाहन्छु। तपाईँ मन्दिरहरूमा जानु, मन्दिरहरूको अवस्था हेर्नुहोस्। मन्दिर के गर्न गए? देउतालाई दर्शन गर्न गए होइन, देउतासँग केही अभिष्ट चाहिँ आफ्नो माग्न गए होइन, फल माग्न गए होइन, मलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर। अनि देउता ढोग्न गएको छ, देउतालाई पुज्न गएको छ, देउताको दर्शन गर्न गएको छ, देउतासँग केही कुरा माग्न गएको छ, तर त्यही मान्छे मन्दिरमा फोहोर गरेर घर फर्किन्छ भने त्यो मान्छे हो कि पशु हो? अनि त्यसले आफ्नो धर्मको उन्नति चाहेको कि अवन्नति चाहेको? त्यसले आफ्नो देउताको सम्मान गरे कि अपमान गरे? तपाईँ पशुपतिमा जानुहोस्, पशुपतिलाई तपाईँले सफा देख्नुभयो भने मलाई भन्नु होला। संसारको नाम चलेको तीर्थस्थल हो पशुपतिनाथ भनेर सारा संसारले चिनेको छ।
हो,
हिन्दू मात्रै होइन, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिमले पनि थाहा छ पशुपतिनाथ हिन्दूहरूको नेपालको काठमाडौँमा पर्छ।
बागमती हेर्नुहोस् न,
तर हालत हेर्नुहोस् त पशुपतिको। बागमती त टाढा कुरो हो होइन, बागमती त धेरै परको कुरो।
कति बजेट छुटिसके त्यहाँ बागमती सफा गर्नको लागि,
मैले भनेको त्यहाँभित्र जाँदाखेरि पानीका बोतल फालेको छ, जुसका प्याकेटहरू त्यहीँ बट्टाहरू फालिदिएको छ होइन, फुलहरू फालेको छ, प्लास्टिक त्यहीँ फालिदिएको छ, धुप लिएर जान्छ धुपको त्यो कभर त्यहीँ फालिदिन्छ, ऱ्यापर त्यहीँ फालिदिन्छन्, अरू अरू के के छन्, चाउचाउका खोल त्यहीँ फालिदिइरहेको छ, बिस्कुटको खोल त्यहीँ फालिदिइरहेको छ।
पुष्पगुच्छाहरू।
कसले फालिरहेको त? त्यही पशुपतिनाथलाई ढोग्न जानेले फाले होइन। अनि त्यो पशुपतिनाथलाई ढोग्न गयो कि पशुपतिनाथलाई अपमान गर्न गयो त? त्यो जहाँ पनि देशभरिका मन्दिरको अवस्था यही हो क्या। त्यही कारण मैले भन्दैछु, यो हिन्दू भनाउँदाहरू आफै चाहन्छ मेरो धर्मको पतन होस्, मेरो धार्मिक स्थल फोहोर होस्, मेरो धार्मिक स्थल कहिले सफा हुँदैन होस्, हाम्रा नदीनाला प्रदूषित भएरै बसुन्, हिन्दू समाज आफै चाहन्छ। त्यही कारण जस्तो हिन्दू समाजको मनस्थिति छ त्यस्तै नेता चुनेर बसेको छ उसले। भ्रष्ट मान्छे नेता हुनुपर्छ, चोर नियतको मान्छे नेता हुनुपर्छ, बेमान नियतको मान्छे सांसद बन्नुपर्छ, इमान्दारलाई सांसद बन्न दिनु हुँदैन, इमान्दारलाई जनप्रतिनिधि बन्न दिनु हुँदैन। जो सबैभन्दा ठुलो भ्रष्ट हो उसैलाई सबसे ठुलो नेता बनाउने हो, जो दलाल हो उसैलाई यहाँको चाहिँ देशको जिम्मेवारी सुम्पिने हो, अनि जो आफ्नो धर्म संस्कृतिको अपमान गरेर अर्काको धर्म संस्कृतिको सम्मान गर्छ उसैलाई मेरो नेता र मेरो सांसद बनाउने भनेर त जनता आफैले त्यो मनस्थितिमा हिँडिरहेको छ। त्यो कारणले पोखराको मेयरको गल्ती एउटा ठाउँमा होला, तर पोखराको मेयरलाई भोट दिनेहरू पनि त्यति नै फटाहरू हुन्।
जसले जसले अहिलेको मेयरलाई चुने तिनीहरू झन् ठुलो फटा हो, तिनीहरू झन् ठुलो धार्मिक दलाल हो, तिनीहरू झन् ठुलो धार्मिक रूपले भ्रष्ट मान्छेहरू हुन् के। त्यही भएर जसले मेयरलाई भोट दिएका थिए नि तिनीहरूले सडकमा आउन सक्नु पर्यो नि त मेयरको बोली विरुद्ध, तर आउँदैनन्। किन भन्दा मैले भोट दिएर राखेको मेयर हो भनेपछि मेयर फटा छ भने भोट दिने झन् महाफटाहरू हुन्, मेयर बदमास हो भने यिनीहरू महाबदमासहरू हुन्।
अब कहिले त्यो किसिमको वातावरण बन्ने त? नेताहरूले अथवा चाहिँ जिम्मेवार पद धारण गरेका व्यक्तिहरूले, जनप्रतिनिधिहरूले चाहिँ संविधानमा लेखेको छ मौलिक धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्दै लाने भनेर, अनि त्यही माथि प्रहार गर्ने यस्तो किसिमको वातावरण नदोहोरिनको लागि त्यो अवस्था कहिले निर्माण हुने?
आत्ममूल्याङ्कन आवश्यक छ। आत्ममूल्याङ्कन, त्यो आत्ममूल्याङ्कन आवश्यक छ। आत्ममूल्याङ्कन मान्छेले गर्दैनन्, एउटा कुरा हो, एउटा समस्या त्यो छ। अर्को कुरा चाहिँ बाहिर मुखले जसले जतिसुकै चिप्लो कुरा गरोस्, मिठो कुरा गरोस्, अन्तर हृदयदेखि ऊ आफै आफ्नो धर्मप्रति आस्थावान विश्वास राख्दैन, सकारात्मक विचार राख्दैन। त्यो कारणले यस्ता गतिविधिहरू बढ्छन् होइन। र अर्को कुरा, म त यहाँका प्रशासनका मान्छेहरू देखेर, नेताहरू देखेर, सबैलाई देखेर अचम्म लाग्छ क्या। भ्रष्टाचार गर्नकै लागि ठेकेदार बनिएछ, भ्रष्टाचार गर्नकै लागि कर्मचारी बनिएछ, भ्रष्टाचार गर्नकै लागि राजनीति गरिरहेछ। त्योभन्दा पर सोचै छैन, त्योभन्दा पर भिजनै छैन। कहिलेकाहीँ त सोच्नुहोस् न यार, तपाईँको देश पनि संसारको शक्तिशाली देश बन्न सक्छ कि, संसारको धनी देश बन्न सक्छ कि, संसारका मान्छेलाई यहाँ कामदारको रूपमा ल्याउने वातावरण निर्माण गर्न सकिन्छ कि, त्यतातिर पनि सोचे हुन्थ्यो नि। उठ्दा पनि भ्रष्टाचार, सुत्दा पनि भ्रष्टाचार, खाँदा पनि भ्रष्टाचार, मुद्दा पनि भ्रष्टाचार, बोल्दा पनि भ्रष्टाचार, त्योभन्दा पर सोचै छैन। अनि जे कुरामा पनि भ्रष्टाचार, जे कुरामा पनि भ्रष्टाचार, त्योभन्दा पर कुन दिन सोच्न सक्छन् होला भन्ने लाग्छ क्या मलाई। अनि यो देशको जनता पनि त्यस्तै छ। फेरि हेर्नुहोस्, यो जनताले पनि मेरो देश यस्तो बनोस् भन्ने नै चाहँदैन क्या। यही धुलो ठिक छ, यही धुवाँ ठिक छ, यही प्रदूषण ठिक छ, यही भिडभाड ठिक छ, यही महँगी ठिक छ, यही रोग ठिक छ, यही अशिक्षा ठिक छ, यही लुछाचुँडी ठिक छ, यही गाली गलौज, नकारात्मक ऊर्जा, नकारात्मक कुराहरू नै ठिक छ, यसैमा रमाइरहेका छन् सबैजना होइन। कहिलेकाहीँ त सोचे हुन्छ नि कि मेरो देशलाई पनि यस्तो बनाउन पाए हुन्थ्यो, मेरो देशको पनि यसरी नाम चम्किए हुन्थ्यो होइन, मेरो देशमा पनि कुनै दिन अरबका मान्छे, अमेरिकाका मान्छे, युरोपका मान्छे पढ्न आउनेछन्, काम गर्न आउनेछन्, हामी तिनीहरूलाई जागिर दिएर राख्नेछौँ, त्यो सोचे हुन्थ्यो नि। त्यो कहिले सोच आउने हो, कहिले यिनले काम गर्ने हो र कहिले देश त्यस्तो बन्ने हो। त्यो अहिलेको यो हेर्दा त म त जनतामा पनि त्यो खालको मेन्टालिटी देख्दिनँ, नेतामा पनि त्यो खालको मेन्टालिटी देख्दिनँ, धर्मगुरुहरूमा पनि म त्यो खालको मेन्टालिटी देख्दिनँ।
अब धर्मगुरुको कुरा निकाल्नु भयो,
सबै तुच्छ, लालच, तुच्छ तृष्णाले बाँधिएर बसेकाहरू छन् सबै।
धर्मगुरुहरू आफ्नो थैलो भर्ने अभियानमा छन् कि धर्म जोगाउने अभियानमा छन् त? तपाईँले ठ्याक्कै दायाँ बायाँ नसोचिकन भन्नुहोस् त।
मैले सुरुमा भने कोषको कुरा गरेँ, धार्मिक कोषको खाँचो छ हामीलाई।
तर धर्मगुरुहरू आफ्नो थैलो भर्नतर्फ लागे नि भन्छन् नि,
सुन्नुहोस् होइन, त्यसलाई अलिकति विस्तृत रूपले जाउँ। हिन्दू समाजलाई धार्मिक कोषको अत्यधिक खाँचो छ, किनभने हामीलाई फन्डिङ गरिदिने अन्तर्राष्ट्रिय एजेन्सीहरू हामीसँग छैनन्।
आरएसएसले फन्डिङ गर्छ भन्छन् तपाईँहरूलाई।
वाहियात कुरा हुन्। आरएसएसलाई नै कसले पैसा दिइदियोस् र तपाईँलाई आरएसएसले फन्डिङ गर्छ, यो वाहियात कुराहरू हुन् क्या। यो कोठाभित्र बसेका मनोरोगीहरूले फेसबुकमा स्ट्याटस लेख्ने कुरा हुन्। न तिनका बाउले आरएसएसले पैसा दिएको देखेको छ, न तिनको आमाले देखाएको छ, न तिनीहरू आफूले देखेका छन्। हावातालमा मान्छेलाई आरोप लगाउने र उसको चरित्र हत्या गर्ने मात्र यिनीहरू हुन्। त्यो पनि कस्तो भन्दा कोठाभित्र बसेका फेसबुके बाघहरू हुन् यिनीहरू। हेर्नुहोस् है, हिन्दू समाजको सबसे ठुलो विडम्बना नै के भन्दा यसलाई सहयोग गरिदिने अन्तर्राष्ट्रिय एजेन्सीहरू छैनन्। जसरी क्रिस्चियनिटीको छ, जसरी मुस्लिमको छ, इभन बुद्धिस्टको पनि छ। तपाईँको चाहिँ नि विदेशका चाहिँ ठुल्ठुला संस्थाहरूले फन्डिङ गरिरहेको छ धार्मिक जागरणका कुराहरूमा भने हामी कहाँ त्यो फन्ड छैन। हाम्रो फन्डिङ स्रोत के हो? नेपालभित्र बसेका हिन्दू, नेपाल बाहिर बसेका हिन्दू। र नेपाली हिन्दूहरूको त अझ विडम्बना के छ भने नेपाली भाषा मात्रै बुझ्ने हिन्दू तपाईँको फन्डिङ एजेन्सी बनेको छ। दुई चारजनाले कहीँबाट जुठो पुरो ल्याएर खान्छ होला, मैले त्यसको कुरा गरेँ होइन, मैले मिसनको कुरा गरेँ होइन। त्यसो हुँदाखेरि पहिलो कुरा त तपाईँलाई कोषकै आवश्यकता छ, यहाँ कोषकै अभाव छ भने तपाईँ भागवत लगाएर करोडौँ उठाउनुहोस्, राम्रो कुरा हो त्यो। तर त्यो करोडौँ उठाइसकेपछि त्यसको एउटा हिस्सा धर्म जागरणमा पनि खर्च गरिदिनुहोस्।
त्यो काम गरिरहेको छैनन् क्या, पैसा त उठाइरहेछन्। तर धर्म जागरण जस्तो ल अहिले देवघाटमा लागिरहेको छ, करोडमा पैसा उठ्ला, तर त्यसको एउटा हिस्सा तपाईँले कर्णालीका सुदूर दुर्गम दुर्गम विकट विकट जिल्लामा धार्मिक जागरणको लागि खर्च गरिदिनुहोस् न, 10 लाख 20 लाख 25 लाख कति खर्च होला र?
हो, हो।
गाउँ गाउँमा गएर धर्म संस्कृति जोगाउँ, धर्मान्तरण नगरौँ, हाम्रो धर्मले यो कुरा सिकाएको छ, गीतै वितरण गरिदिउँ 10 लाखवटा गीता लगाएर कति नै खर्च होला र? 10 करोड खर्च होला, त्यति पनि नहोला अझ। हो त्यो प्रकारको पनि एउटा गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ क्या।
त्यस्तो धार्मिक संस्था एउटै छैन नेपालमा, अभियान छैन, धर्मगुरुहरू छैनन्।
कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छन् देखाउनुहोस् न, कहाँनिर छन्? काठमाडौँमा खुम्चेर बसेर हुन्छ? तपाईँलाई त तपाईँको धर्मगुरुलाई बैतडीको जिल्ला, बैतडीको एउटा ग्रामीण भेगको मान्छेले चिन्दैन भने के को धर्मगुरु? चिन्नु पर्यो क्या मान्छेले, यो मेरो देशको मेरो धर्मगुरु हो भन्ने कुरा चिन्न पर्यो। हो त्यो कारण मैले भन्दैछु क्या, कोष उठाउनु, पैसा उठाउनु हुँदैन भन्ने कुरा होइन, उठाउनु पर्छ। किन एक त हिन्दूहरू कन्जुस छन्, यो कन्जुसहरूले धर्म जागरणमा पैसा खर्च गर्दैनन्।
कन्जुस छन् भन्नुहुन्छ, कोटियोमा गएर हेर्नुहोस् त, त्यहाँ लाखौँ लाख सुन चढाएका छन्, चाँदी हिरा चढाएका छन्,
पख्नुहोस् कुरो, अब मैले बोल्ने कुरा तपाईँले बोल्दैपछि कसरी हुन्छ? मेरो कुरा सुन्नु न पहिला। धर्म जागरणमा
कन्जुस छन् भन्नुहुन्छ तपाईँ हिन्दू समाज।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँले जे बोल्नुभयो म त्यही बोल्न आँटेको थिएँ, तपाईँले टुङ्ग्याइदिइहाल्नुभयो क्या। धर्म जागरणमा खर्च गर्नुहोस् भन्यो भने हिन्दूहरूले पैसा दिँदैनन्, यो मामिलामा कन्जुस छन्।
हो,
यिनीहरूबाट पैसा झार्ने उपाय भनेको स्वर्ग र नर्कको लालच फालेर नै हो, पाप र पुण्यको लालच फालेर नै हो।
हो,
त्यसको लागि सबैभन्दा राम्रो माध्यम भागवत नै हो, सप्ताहहरू नै हुन्। सप्ताहमा चाहिँ एउटा धर्मगुरुले तपाईँले 10 लाख रुपियाँ दिनुभयो भने तपाईँका सारा पाप कट्टी हुन्छन् भन्ने बित्तिकै यहाँका अरबपति करोडपति लखपतिहरू पनि 10-10 लाख रुपियाँ लगेर चन्दा दिन तयार भइहाल्छन्। किन भन्दा पाप कट्टी भएर स्वर्ग जाने ग्यारेन्टी मिल्छ। धर्म जागरणको कार्यमा 10,000 रुपियाँ दिनुहोस् न हजुर भन्यो भने किन दिने? के अरे के भन्छ त्यो पारदर्शिताको कुरा किन दिने, होइन? विश्वसनीयताको कुरो उठ्न थाल्छ। तर त्यहाँ त स्वर्ग जाने ग्यारेन्टी नभए पनि दिन्छन्। हो त्यो कारण मैले भनेको यो कन्जुस हिन्दूहरूबाट पैसा झार्ने माध्यम चाहिँ यस्तै यस्तै कार्यक्रमहरू हुन्। ठुलो मात्रामा पैसा उठ्छ, त्यही तपाईँले भने जस्तो घरभित्र भएको सुन चाँदी हिरा मोती पनि लगेर दान गर्न तयार हुन्छन्, होइन?
दिएका छन्, हामी देखेका छौँ, तपाईँले देख्नु भएको छ।
हो त्यो पख्नुहोस् न, म त्यही भन्दैछु कि त्यस कारण मैले भने यस्ता कार्यक्रम गर्नु पनि पर्छ, करोडौँ करोडमा पैसा उठाउनु पनि पर्छ, किन हामीलाई कोषको खाँचो छ। तर त्यो करोडौँ करोड उठिसकेपछि त्यसको एउटा हिस्सा चाहिँ तपाईँले धर्म जागरणमा पनि खर्च गरिदिन पर्छ।
तपाईँले चलाउनुहोस् न अभिषेक जोशीजी, यो अभियानको नेतृत्व तपाईँले लिनुहोस्।
सुन्नुहोस्, हामीले गरेर आउँदैनन् फेरि, हामीले गरेर फेरि ती
धेरैले आग्रह गरेका छन् नि अभिषेक जोशी।
सुन्नुहोस् न, हामीले गरेको भागवतमा फेरि घर सम्पत्ति जायजेथा नै बेचेर ल्याएर दान गर्नेहरू फेरि भेटिँदैनन्। यो पनि एउटा त्यो खालको संरचनाहरू छन् कि ती संरचनाहरू अन्तर्गत हरेक मान्छेको दिमाग चलिरहेको हुन्छ। जस्तो अस्ति एउटा फेसबुकमा भिडियो भाइरल भएको थियो, कर्णाली प्रदेशको माथि दुर्गम गाउँहरूमा इसाई मिसनरीले बाइबल बाँड्दै हिँडेको भिडियोजहरू बनाउँदै हिँडिरहेको हामीले पायौँ, होइन? तिनीहरू त्यत्तिकै गएका छैनन् नि, तिनीहरूलाई त दान भने हाम्रा धर्मगुरुहरूले पनि त्यसरी केही पैसा यसरी भागवतहरूबाट उठेकोबाट केही पैसा धर्म संस्कृतिको संरक्षणमा, वकालतमा, प्रवर्धनमा खर्च गरिदिनु भयो भने के हुन्छ भने हाम्रा मान्छे पनि त्यहाँ धर्म जागरण गर्दै हिँडिरहेको भिडियोजहरू सार्वजनिक गर्न पाइन्छ नि त।
त्यो उठेको पैसा के गर्नुहुन्छ त धार्मिक गुरुहरूले?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ के गर्नुहुन्छ उहाँहरूले, होइन?
हामीले पढाइरहेका छौँ भन्नुहुन्छ, हामीले स्कुल बनायौँ, मन्दिर बनायौँ भन्नुहुन्छ,
त्यत्रा देश देश होइन स्कुल, अनि तपाईँले बनाएको स्कुलमा पढिरहेको विद्यार्थी नै धर्म परिवर्तन गरेर आउँछ भने के काम त्यो स्कुलको? होइन, बनाएका छन् त, भागवत लगाएर राम्रो राम्रो सामाजिक कार्य पनि भएका छन्, नभएका होइन के। आँखा अस्पताल खोलेको छ त्यो उसमा मध्यबिन्दु आँखा अस्पताल भागवत लगाएरै खुलेको हो। तर त्यो यो अस्पताल चाहिँ भागवत लगाएर बनेको है भनेर त्यहाँ केही पनि चिन्ह राखेको छैन, होइन? त्यो कुन जमानामा पो भागवत लगाएर बनायो? अहिले जानेले त यो त सरकारले बनाएको भन्छ नि त, भ्रम त हुन्छ नि मान्छेलाई। त्यसरी नै भागवत लगाएर बनेका स्कुल धेरै छन्,
गुरुकुलहरू पनि धेरै छन् नि अहिले।
तर यो स्कुल भागवत लगाएर बनेको भन्ने चिन्ह पनि त्यहाँ केही राखेको छैन, प्रमाण केही पनि राखेको छैन। अनि त्यहाँ पढ्न जाने बच्चाहरू क्रिस्चियन भइसके फटाफट, तिनका आमा बुवा गार्जेनहरू। अनि तपाईँ भागवत लगाएर समाजसेवा भनेर स्कुल खोल्नु भएको छ, त्यहाँ पढ्न आउने विद्यार्थी क्रिस्चियन छन्, अनि तपाईँको भागवतले के समाजसेवा गर्यो त? तपाईँको भागवतले त त्यहाँनिर समाजसेवा गर्नुहोस् न, जहाँनिर साँच्चीकै त्यो भागवतलाई धर्मशास्त्र मान्ने, श्रीकृष्णलाई परमतत्व मान्ने समाजको कल्याण भइरहेको होस्। त्यसको लागि भनेको त्यही कारण म भागवत लाउनेहरूको विरुद्धमा चाहिँ छैन कि गर्नुपर्छ, किन भन्दा कन्जुसहरूको समाज हो, कन्जुसहरूको समाजबाट पैसा झार्न भागवत नै सबैभन्दा उत्तम साधन हो। तर त्यो चाहिँ फेरि धर्मगुरुको मात्रै गोजी भर्ने काम नहोस्, साँच्चीकै धर्म जागरणमा पनि त्यो खर्च होस्।
अब यहाँ लाइसेन्सका कुराहरू आइरहेका छन् होइन, गुरु पुरोहित कथावाचकका कुराहरू, जेरीका कुरा उठिरहेका छन्, भागवत वाचन गर्ने कि नगर्ने, जेरीले फेरि अनुष्ठानात्मक कार्य गुरुले गर्नुहुन्छ, म त कथा वाचन गर्ने हो भनेर स्पष्टीकरण दिएको अवस्था छ।
ठिक छ, जात्रा चलिरहेछ, जात्रा हेरौँ कति दिन चल्छ।
हुनेवाला केही छैन।
कसले कसलाई टेर्छ र यहाँ? मैले सुरुमै भने नि, सर्पको खुट्टा सर्पले देख्छ, सबैले सबैको खुट्टा देखेका छन्, अनुहार देखेका छन्, औकात देखेका छन्, हैसियत देखेका छन्, नाली बेली के भन्छ आन्द्रा भुँडी सब केलाएर बसेका छन्। यहाँ कोही कसैलाई टेर्नेवाला छैन। हेर्नुहोस्, किन सामाजिक सञ्जालमा म देखिरहेको छु, आज मिल्छन्, भोलि झगडा गर्छन्, पर्सि फेरि मिल्छन्, अर्को दिन फेरि झगडा गर्छन्, होइन? कोही कसैलाई टेरिराखेकै अवस्था छैन, कसैले कसैलाई सम्मान दिएकै अवस्था छैन भने यहाँ कसले कसलाई अनुशासन सिकाउने, कसले कसलाई मर्यादामा बाँध्ने?
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अभिषेक जोशीजी गीता बाँडिरहनु भएको छ, अब संस्कृत शिक्षा नि पढाइदिनु पर्यो अभिषेक जोशीले भनेर धेरैले त्यहाँ प्रतिक्रिया दिएको देखेँ मैले होइन।
अभिषेक जोशीले संस्कृत शिक्षा पढाउने पनि होइन, अभिषेक जोशीले गुरु पण्डितहरूलाई सपार्ने पनि होइन। म कसै गुरु पण्डितको वस्त्रधारीको सार्वजनिक अपमान आलोचना गर्ने पक्षमा पनि छैन। तर हामीले चाहिँ बुझ्नुपर्ने कुरा, जनताले पनि बुझ्नुपर्ने कुरा, धर्मगुरुले पनि बुझ्नुपर्ने कुरा, यहाँ आफूलाई अभियन्ताको ट्याग लाएर हिँड्नेहरूले पनि बुझ्नुपर्ने कुरा, सामाजिक सञ्जालका बाघहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने, हामी यदि जबरजस्त रूपले समाजमा उपस्थिति जनाएनौँ भने अबको 5 वर्ष 10 वर्ष पछाडि यहाँको धार्मिक जनसाङ्ख्यिकीमा ठुलो परिवर्तन आउँछ। त्यसपछि तपाईँ आफ्नै घरभित्र पनि टाउको लुकाउन असुरक्षित हुनुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा समयमा समाजलाई जगाउन लागि परौँ। एकअर्काको खुट्टा तान्नुभन्दा पनि कसरी हामी चाहिँ समाजलाई सङ्गठित गर्ने, जागृत गर्ने, समाजलाई चाहिँ चेतनशील बनाउने र कसरी धार्मिक सङ्गठनहरूको कोष बलियो बनाउने त्यतातिर लागौँ। यो कोष निर्माण गर्नुपर्छ, धार्मिक सङ्गठनहरूसँग कोष हुनुपर्छ भनेर बोलिराख्दाखेरि कतिपयलाई के लागेको छ भने अभिषेक जोशीले पैसा माग्ने नयाँ उपाय खोज्यो। म कुनै धार्मिक सङ्गठनको अध्यक्ष नै होइन, मैले किन धार्मिक सङ्गठनको कोष बलियो बनाऊ भन्दै हिँड्नु?
तपाईँलाई सहयोग आइरहेको छ? सहयोग गर्नुभएको छ?
सुन्नुहोस् न, त्यसमा पनि जाउँला कि पहिला त मेरो यो भनौँ न, अब मेरो कुनै धार्मिक सङ्गठन हुन्थ्यो, म त्यसको अध्यक्ष हुन्थेँ, त्यसको खाता खोलेर बसेको हुन्थेँ र मैले यो कुरा बोल्या हुन्थ्यो भने मेरो नियतमाथि शङ्का गर्ने ठाउँ रहन्थ्यो कि यसले आफ्नो धार्मिक सङ्गठनको लागि पैसा जुटाउन आँट्यो भनेर। मैले त धार्मिक सङ्गठनलाई आर्थिक रूपले बलियो बनाऊ भनिरहेको छु, यानि कि जो भएका सङ्गठन छन् तिनलाई आर्थिक रूपले सम्पन्न बनाऊ भनेर मैले त अरूको लागि कुरा गरिरहेको छु। त्यो कारणले गर्दा मेरो हरेक बोलीलाई शङ्काको नजरले हेरेर नकारात्मक विश्लेषण गर्नुपर्छ भन्ने कुरा छैन। र जहाँसम्म अब यो गीता वितरण अभियानमा आर्थिक सहयोगको कुरा हो, आर्थिक सहयोग आइरहेछ, थोपा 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 गरेर आइरहेछ।
कति आयो अहिलेसम्म अभिषेक जोशीलाई आर्थिक सहयोग?
त्यो त म भन्दिनँ, यति आएर उति आएर म भन्दिनँ, खालि फोकटिया त्यो सुन्नुहोस् न, हास्यास्पद कुरा हुन्छ कि फेरि यो सुनायो भने खालि के भन्छ नि त्यो हात्या हात्या फुस्सो जस्तो भइदिन सक्छ।
पारदर्शी हुनुहोस् न तपाईँ।
यति बुझ्नुहोस् कि हाम्रो उद्देश्य 20,000 गीता, 20 करोड त होइन, करोडबाट एउटा दुईवटा जिरो घटाउनतिर जानुपर्छ।
कति करोड आयो अभिषेक जोशीलाई सहयोग?
अनि मेरो भनाइ चाहिँ हाम्रो मिसन 20,000 घरमा गीता पुर्याउने हो। जुन दिन मैले 20,000 घरमा गीता पुर्याएँ भनेर भन्छु त्यो दिन बुझ्नुहोस् कि हामीले अपेक्षा गरेको 20 लाख रुपियाँ जम्मा भइसकेको रहेछ। होइन भने अब अहिलेसम्म त्यसको पाँचौँ हिस्सा अथवा छैटौँ हिस्सा बराबरको पनि हामी कहाँ सङ्कलन भएको छैन।
आह्वान गर्न चाहनुहुन्छ अथवा
आह्वान त गरिरहेको छु, टिकटकबाट गरेको छु, फेसबुकबाट गरेको छु, तपाईँकै युट्युब च्यानलमा 2-3 चोटि आह्वान गरिसकेँ।
त्यही कारण मैले भन्दैछु कि हिन्दू समाज कन्जुस समाज हो। यो धर्म जागरण भन्यो भने 5000 रुपियाँ दिन पनि मर्छ, दाँतबाट पसिना निस्किन्छ। तर भागवत लगाएर यहाँ दान दिनेले चाहिँ स्वर्ग जान पाउँछ, पाप कट्टी हुन्छ, नर्क जान पर्दैन भन्यो भने त्यही 5000 दिन नसक्नेले 5 लाख रुपियाँ दिन्छ। त्यो कारण पैसा उठाउनलाई भागवत एकदम उत्तम माध्यम हो, तर धर्म जागरण गरिदियो भने सुनमा सुगन्ध हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।
धन्यवाद, नमस्कार।